कहाँ हो? ए मेरो अगाडि भान्जा, यो classic beauty salon and cosmetic पसल यो टाउन प्लानिङ चोक मिलेर रहेछ क्या। ल म त्यहीँ हुन्छ, कहीँ जान त्यहीँ आऊ है। ल
20 मिनट जति लाग्छ हौ तिम्रो।
सुन्नुहोस् न,
हजुर।
यहाँ केटा मान्छेलाई पनि सर्भिस हुन्छ।
हुन्छ। हजुरको के गराउनु पर्ने हो र?
घामले पोलेर फेसमा अलिकति कालो भएको छ, उज्यालो बनाउँ कि भनेको।
ए हुन्छ, फेसियल गर्नु छ?
खै त के भन्छन्, मैले त अहिलेसम्म गरेको छैन।
ए हुन्छ, फेसियल गराउनु न त।
हुन्छ, अब उज्यालो हुनु पऱ्यो।
आउँदैछ, आउँदैछ।
यो कता ए यति राख्छु है।
बस्दै गर्नुहोस् है।
सुत्ने हो यहाँ।
हजुर।
आहा, आनन्द हुने रहेछ।
यो सुक्न टाइम लाग्छ, तपाईँ एकैछिन बस्दै गर्नु, म बाहिर गराउँछु है।
बरु यहाँनिर अघिदेखि चिल्लाइरहेको छ, कराउनु मिल्छ कि मिल्दैन?
एकैछिन त हो नि।
शिव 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 शिव, कति ठाउँ खोजे, कति ठाउँ खोजे, के गरेर बस्या फेरि यो क्रिमै क्रिम लाएर बस्या छ मान्छेलाई दुःख दिएर।
आइपुग्यो भान्जा, त्यतिकै नरिसाउनु यार भान्जा, कुरा अर्कै छ क्या भान्जा। अब यहाँ आँखा खोल्नु मिल्दैन, कुरा धेरै राम्रो छ भान्जा। बरु चिया खान्छौ भने चिया मगाऊ, चिया खाउँला भान्जा।
खान्न म चिया, केही पनि खान्न।
अब मलाई खानु मिल्दैन भान्जा।
कुरा के भन्नु पहिला?
हेर भान्जा, यो केटीको मामलामा मलाई भन्दा बढी तिमीलाई थाहा छ। अब योभन्दा अगाडि हेरेका दुई चारजना केटीहरू हुँदैन भन्यो, मैले माने। तर आज बिहानै मैले पत्रिका पढेको भान्जा, सुन्दरता व्यवसाय फस्टाउँदै महिला दिदीबहिनीहरूमा उद्यमशीलताको विकास भनेर पुरै पाना नै छाप्दैछ क्या। यही बेला अब तिमीलाई खोज्दै आउँदाखेरि यस्तो मजाको देखियो, यस्तो राम्रो भयो भान्जा। म त यही ब्युटिसियनलाई बिहा गर्ने हो भान्जा। तिमीले मान्नुपर्छ यो कुरा।
हुन त अब तपाईँ आफै जान्ने हुनुभयो, बुझ्ने हुनुभयो, तपाईँलाई मैले भनेकै कुरा मान्न पर्छ भन्ने छैन कि मामा।
हो।
तर यो ब्युटिसियन केटी बिहा गर्छु भन्ने ठान्नुभयो भने चाहिँ मुरली भान्जा मऱ्यो भन्ने सम्झे हुन्छ।
छी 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 छी, के कुरा गरे होला भान्जा? अरू प्रोफेसनमा त कमी कमजोरी थियो, तिमीले भन्यौ मैले माने। अब यो ब्युटिसियनमा के कमी कमजोरी छ भान्जा? मान्छेलाई अनुहारमा उज्यालो ल्याउनु नै गल्ती हो र भान्जा? भगवान्ले गर्न नसक्ने ब्युटिसियनले एकैछिनमा सुन्दर र कस्तो मुलायम बनाइदिन्छ। एकछिनपछि यो मेरो फेस हेर न भान्जा, कति राम्रो हुन्छ। त्यसपछि सबै कुरा थाहा पाउँछौ।
Peace, peace is the beauty of life के। मन शान्त भयो भने हेर्ने कुरा सुन्दर देखिन्छ, देख्ने कुरा पनि सुन्दर देखिन्छ के। अनुहार यो संसारमा जस्तो अनुहार लिएर जन्मियो नि मामा, त्यही अनुहारमा खुसी हुन सक्नुपर्छ के। आज यो सारा संसारका मान्छेले सुन्दरता भित्र हुन्छ, बाहिर हुँदैन भन्ने बुझेको भए मात्रै नि मामा, न कुनै रेसिजम हुन्थ्यो न कुनै ब्युटी पार्लर हुन्थ्यो कि मामा। त्यही माथि के ब्युटिसियनले के मान्छेको अनुहार सुन्दर र मुलायम बनाउने ठेक्का लिएर बसेका हुन्छन् र भने। ब्युटिसियन भनेकै मामा यो ब्युटी प्रोडक्टहरू हुन्छ नि, यो ब्युटी प्रोडक्टहरू यो बेच्न फैलाउन बसेका मार्केटिङ एजेन्ट हुन् कि मामा। तपाईँ चाहे मान्नु नमान्नु, मलाई ब्युटिसियन र पोलिटिसियन एउटै लाग्छ। देखाउने दाँत एउटा, चपाउने दाँत एउटा।
तिमी इन्जिनियर पढेकोलाई के थाहा के एउटा सिङ्गो मार्केट चलाउनुको लागि मार्केटिङको कति महत्त्व हुन्छ भनेर। अब उत्पादन भएको प्रोडक्ट सर हावाले उडाएर ल्याएर गोजीमा त राख्दैन होला भान्जा। फेरि ब्युटिसियनको के गल्ती? उनीहरूको प्रोफेसन भनेको सुन्दर बन्न चाहने मान्छेलाई सुन्दर बनाउनु हो। अब कसैको घरमा गएर तपाईँ राम्रो हुनुहुन्न, छि कति नराम्रो भनेर अपमान त गरेको छैन नि। स्वेच्छाले पसलमा आएर मलाई राम्रो बनाइदिनु भन्ने मान्छेलाई कसरी राम्रो बनाउन सकिन्छ भन्नु नै पाप हो र? के पाप हो भान्जा? तिमी जेसुकै भन भान्जा, म त यही ब्युटिसियनलाई बिहा गर्ने हो।
यही ब्युटिसियन बिहा गरेर पसल फस्तायो भने त कति कमाइ हुन्छ, कति का नाम हुन्छ नि।
पैसा नै ठुलो भयो तपाईँको लागि। तपाईँको एउटा डिसिजनले नि चोकभरि लोग्ने स्वास्नीको झगडा हुन्छ मामा।
मेरो पसलले यो चोकमा लोग्ने स्वास्नीको झगडा कसरी हुन्छ भान्जा?
किन हुँदैन?
अलि चाहिने कुरा गर न, सुहाउँदो कुरा गर।
मुरली भान्जाले हरेक कुरो तथ्य भएको कुरो बोल्छ। In every action there is equal and opposite reaction भन्छ। चोकमा पसल थापेपछि चोकभरिका महिलाको आँखा कहाँ गर्छ? त्यो पसलमा गर्छ। गर्छै गर्दैन? पसलमा राम्रो व्यापार हुँदै जान थालेपछि चोकभरिका महिलाले ओहो यो ब्युटी पार्लरमा त राम्रो व्यापार हुँदो रहेछ भन्ने थाहा पाएर हामी पनि ब्युटिसियन तालिम लिन्छु भनेर अड्डी कस्यो भने के हुन्छ? लोग्ने स्वास्नीको ठाकठुक हुन्छ। लोग्ने स्वास्नीको ठाकठुक भएर मात्रै भए त ठिक हुन्थ्यो। लोग्ने स्वास्नीको ठाकठुकले बच्चाले राम्रोसँग खान पाउँदैनन्, माया पाउँदैनन्, बच्चा बच्चीको श्राप लाग्छ मामा तपाईँलाई। तपाईँको एक जाफो सटरले, एउटा सटरले समाजमा अशान्ति र कोलाहल फैलाउन मिल्छ भने के मामा? कस्तो कुरा गरे हो तपाईँले भने के? छ्या,
कपुरी कलाई कपुरी कथा भनेर पढेपछि भान्जा यस्तै हुन्छ के। जब एउटा पसल गरी खान्छु भन्दाखेरि यत्रो चोकको मान्छेलाई बिचमा ल्याउँछु, कति नेगेटिभ भएको के भान्जा तिमी? अलिकति कहिलेकाहीँ त पोजिटिभ पनि सोच्ने गर के भान्जा, अलिक धेरै बाँच्छौ। मैले चोकमा पसल खोलेँ भने काम नगरेर बसेका महिलाहरूलाई उद्यमी बन्ने हौसला जाग्छ। एन्टरप्रिनरसिप भन्ने सुनेको छैन भान्जा? एउटा महिला उद्यमी बन्नु भनेको एउटा परिवार उद्यमी बन्नु हो। त्यति मात्र होइन, पार्लर चल्दै गयो भने महिलाहरूलाई रोजगारको अवसर मिल्छ। एउटा महिलाले पार्लर चलाएर अरू महिलालाई रोजगारको अवसर दिलाउनु जतिको पवित्र काम अरू के हुन्छ है भान्जा? अलि चाहिने कुरा गर्नुपर्छ। अनि फेरि तिमीलाई थाहा छ, पढे लेखेको मान्छे आजभोलि महिलाहरू कामको आशामा विदेशिएर कति बेचिनु परेको छ। समाचार पढ्दैन, सिधा कुरा जनतासँग सुन्दैन, त्यत्तिकै हावातामा बोलेछन्, नराम्रो भनेछन्। मैले त भान्जा यही ब्युटिसियनलाई बिहा गर्छु, यो पसलमा अलि लगानी बढाएर राम्रो गर्न सक्यो भने विवाहित पुरुषको लागि त म त आइडलै बन्छु है भान्जा।
आइडल चाहिँ होइन मामा, इडियट भन्छन् तपाईँलाई, इडियट। ए मामा, ब्युटिसियन केटी बिहा गर्नु भनेको नि सिरानीमा खुकुरीको धार राखेर सुते जस्तै हो। फेरि तपाईँ जस्तै यो मध्यम अनुहार भएको मान्छेले ब्युटिसियन केटी बिहा गरेर कति दिन टिक्छ भने कि? ल तपाईँ त माइजू पो पार्लरमा बस्नुहुन्छ, घाममा हिँड्नु पर्दैन, छाला डढ्दैन।
हेपेर नबोल है भान्जा।
तपाईँ यता नि असन उता नि असन, कहिले होलसेल कहिले कता। तपाईँको मन राख्दैन, एक दिन राम्रो छ भन्ला, दुई दिन राम्रो छ, तिन दिन राम्रो छ भन्ला, अनुहार बिग्रिँदै गएपछि वास्ता गर्छ। फेरि मामा चोकमा पसल राखेपछि सबै केटा मान्छेको आँखा माइजूमा गर्छ। माइजूले एक दिन नहेर्ला, दुई दिन नहेर्ला, तेस्रो दिन त रिसाएर पनि हेर्नुपर्छ। रिसाएर हेर्दा हेर्दै कतिखेर के हुन्छ केही पत्तै हुँदैन मामा।
ल ठिक छ भान्जा, अब यो ब्युटी पार्लरले मेरो जिन्दगी नै बिगाऱ्यो रे, तर मेरो बुढी राम्रो ब्युटिसियन हो भने त ब्लग चलाएर पनि आफ्नो क्षमता देखाउँछ है भान्जा।
ब्लग भने यति बनाउनु यति सहिलो छ भने के मामा? हाँ, ब्लग बनाउनु यति सहिलो छ? ल मानौ माइजूले ब्लगै बनाउँछु भन्नु होला अरे, मोबाइलको क्यामेराबाट खिचेर ब्लग बन्दैन मामा।
क्यामेरा किनिदिन्छ नि।
DSLR camera चाहियो, त्यो पनि 1 लाखभन्दा माथिको। क्यामेराले खिचेर मात्रै पनि भएन, एडिटिङ गर्नु पर्यो, VFX गर्नु पर्यो, कलर हाल्नु पर्यो, कति गाह्रो छ ब्लग बनाउन।
मलाई त भान्जा आजकल त तिमी पण्डितको छोरा हो कि होइन भन्ने शङ्का लाग्न थाल्छ के भान्जा। पोजिटिभ भन्ने चिज त छँदै छैन क्या भान्जा तिमीमा। कुनै पनि प्रोफेसन खराब हुँदैन के भान्जा, त्यो मान्छेले हेर्ने नियतमा खराब हुने हो के भान्जा। अब ब्युटिसियन खराब हुन्छ भनेर कुन शास्त्रमा लेखा छ है भान्जा? खै छ भन त।
सबै कुरा शास्त्र गीताबाट पाइँदैन के मामा? कुनै कुनै कुरा त गीत सङ्गीतबाट पनि थाहा पाइन्छ नि। गीतै छ मामा, छोरी भन्दा आमा तरुनी, ब्युटी पार्लरले लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले। तपाईँले यो गीतको मर्म राम्रोसँग बुझ्नुभयो भने नि मैले अघिदेखि तपाईँलाई किन सम्झाइरहेको थिएँ भनेर स्पष्ट हुन्छ, नत्र भए तपाईँले कहिले पनि बुझ्नुहुन्न मेरो कुरा।
तिमीले नै सबै बुझ्या रहेछ। मनोरञ्जनको लागि बनाएको गीतलाई पनि सामाजिक मुद्दामा ल्याउँछौ भने त जुनसुकै गीतमा पनि खोट छ है भान्जा। आज म जस्तै लाखौँ युवाहरूले महिलाहरूको लागि सकारात्मक सोच दिने हो भने मात्र भान्जा भोलिका दिनहरूमा महिला हिंसा, बलात्कार, घरायसी हिंसा पुरै निर्मूल भएर महिला सशक्तिकरण हुन्छ, देशको विकास आफै हुन्छ, कसैले केही गर्नु पर्दैन। नचाहिने कुरा।
देशको विकास हुन शिक्षा, स्वास्थ्य, यातायात जस्तो क्षेत्रमा लगानी हुनुपर्छ। ब्युटी पार्लरमा लगानी गरेर थोडी देशको विकास हुन्छ भने मामा। त्यही माथि तपाईँले फेसबुक इन्स्टामा देख्नु भएकै होला नि मामा? हाँ, देख्नु भएको छैन?
ब्युटी क्यामेराको दुर्व्यसनी। ए मामा, मान्छे अनुहारमा जस्तो छ नि त्यसैमा खुसी हुन सक्नुपर्छ के। अनुहारमा के राखेको छ, व्यवहार राम्रो हुनु पर्यो, व्यवहार। त्यही माथि मामा, यो अर्काको छाला चलाउने काम जति अगतिलो काम त मलाई के पनि लाग्दैन।
हेर भान्जा,
मामु मोमो खाने।
सुन्नुहोस् त,
हजुर तपाईँ बस्दै गर्नुहोस् न, तपाईँको अझै शुक्ल बाँकी छ।
होइन बस्ने सुस्ने कुरै छोडौँ होइन। अब यहाँ बिहा गरिसकेपछि चोकमा पसल राखिसकेपछि कमसेकम तपाईँको बिहा अब सिन्दुर लगाएर बस्न सकिन्न?
के भयो दाइ? बिहा गरिसकेपछि
यत्रो छोरी छ, छोरी छ कि छैन केही पनि थाहा छैन, के भन्ने? लौनुहोस्, के छक्क परेर हेरिरहेको? तपाईँभन्दा 3 छक म परिरहेको छु। कमसेकम बिहा भएको नभएको कुरा त थाहा नहुने त।
के भन्नुभएको दाइ? कसको बिहे? दिदीको छोरी हो दाइ, के भन्नुभएको?